नमस्ते सबैजनालाई। अहिले हामी चाहिँ कुरिन्टारको नजिकै नजिकै आइपुगेका छौँ। अब तपाईँहरूलाई चाहिँ हामीले सबैको फेभरेट, सबैको मन मुटु मायामा बस्ने नेचरली सबैभन्दा स्वच्छ अर्ग्यानिक राम्रो ठाउँ, म त्यो ठाउँ लाँदैछु तपाईँहरूलाई। रिभर साइड स्पेरिङ होटल या तपाईँहरू सस्पेन्स, तपाईँहरूलाई मैले केही पनि भन्दैन, त्यो होटलमा लाँदैछु। जुन होटलमा तपाईँ हामी स्विमिङ गर्न मिल्छ। गर्मीमा असाध्यै भिड हुने ठाउँ, अनि जाडोमा चाहिँ भिड हुन्छ, तर खाना त्यहाँको खाना सबै राम्रो मिठो छ, अनि बस्न स्वच्छ राम्रो वातावरण छ। त्यसले गर्दाखेरि सबैको फेभरेट रिभर साइडमा लाँदैछु, रिभर साइड स्प्रिङ होटलमा। अनि यहाँ चाहिँ यो हामी धेरै वर्षदेखि हामीहरू यहाँ आउन रेगुलर आइरहेको छौँ। अहिले मलाई भाग्यमानी महसुस गर्छु म तपाईँहरूलाई यो ठाउँ लगेर जाँदैछु म आफूले आफूलाई, किनभने चाहिँ म धेरै पटक आएँ अनि अहिले चाहिँ म भिडियोमा क्याप्चर गरिरहेको छु। अनि यो ठाउँ सबैलाई थाहा भइसक्यो होला होइन। अनि यहाँको पार्किङदेखि ल्याएर खाना, यहाँको स्वच्छ वातावरण, एउटा हामी अर्कै ठाउँमा गएको जस्तो फिल हुन्छ होइन। यहाँको सिस्टम, यहाँको म्यानेजमेन्ट, यहाँको सब राम्रो छ। खाना त असाध्यै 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 राम्रो छ। म तपाईँहरूलाई यहाँ भित्र लग्छु, भित्र तपाईँहरूलाई देखाउँछु, स्विमिङ पुलहरू देखाउँछु यहाँको। अहिले म मोटरसाइकल पार्किङ गर्छु, पार्किङ गरेर अब तपाईँहरूलाई चाहिँ भित्र गार्ड दाईलाई सोधेर, किनभने चाहिँ त्यहाँ ब्याग राख्छु म, किनभने ब्याग कति बोकेर लाने। अनि तपाईँहरूलाई भित्र सबै देखाउँछु, जति सक्दो धेरैभन्दा धेरै देखाउन प्रयास गर्छु मैले है।
ल यो झोला यहाँ राखेर तल जान मिल्छ?
मिल्यो मिल्यो, तलै राख्नु भए पनि हुन्छ रिसेप्सनमा।
मिल्यो है। होइन, यहाँ मलाई के
बोक्नलाई तल माथि भ्याउनु त यहीँ राख्दा म यहीँ बसिरहेको छु।
बढी
ठिक छ।
अब तपाईँहरूलाई यहाँ किनभने चाहिँ को मान्छे के भनेर सबै रजिस्ट्रेसन गर्नुपर्ने चाहिँ असाध्यै राम्रो लाग्यो यहाँको सेक्युरिटी सिस्टम, यहाँ सबै म्यानेजमेन्ट। तपाईँहरूलाई म भित्र लैजान्छु। अब
यो चाहिँ यो रिभर साइड राम्रो छ कुरिन्टारमा, अनि राम्रो हो। अब खाना पाउँछ यहाँ, अनि स्विमिङ पुल छ, अनि नेचरली राम्रो छ। मलाई राम्रो लाग्छ यो ठाउँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ रिभर साइड, यो बुद्धको स्ट्याचु छ। त्यो मैले पानीको साउन्डको लागि कति आनन्द लाग्छ होइन, पिस छ, धेरै मान्छेहरू पनि हुँदैन यहाँ। रिसेप्सन अनि रेस्टुरेन्ट चाहिँ लेफ्ट साइडतिर, यहाँबाट हामी लेफ्ट साइडतिर जानुपर्छ। अब यहाँ चाहिँ रुमहरू पनि दिन्छ, यहाँ रुमहरू फ्यामिलीसहित पनि बस्न मिल्यो। फ्यामिलीहरूसहित आनन्दले नेचरली बस्न चाहनुहुन्छ भने प्लिज आउनुहोस्। यो चाहिँ यहाँ रेस्टुरेन्ट छ, अनि रिसेप्सन भयो, अनि यहाँ ढुङ्गाले बनाएको राम्रो चिज छ। पहिले माछा थियो, अहिले माछा छ कि छैन। यो चाहिँ धेरैले देख्यो होला होइन। पानी भरिन्छ, ठ्याक्क झर्छ। रिसेप्सन यहाँ चाहिँ विभिन्न खानाहरू पाइन्छ। सबै घाम तापेर खानुहुन्छ भने यतापट्टि बसेर खानु पाइयो। ढुङ्गै ढुङ्गा राखेको छ, राम्रो छ। अह, स्विमिङ पुल त यति राम्रो छ यहाँको। मलाई चाहिँ यहाँको स्विमिङ पुल असाध्यै मनपर्छ, तर जाडो छ, जाडोमा स्विमिङ गर्न मिलेन। अनि अब के गर्ने, यहाँबाट बन्द गरेर त बन्द छ त, कताबाट जाने त? यहाँ त बन्द छ त अहिले। ल यहाँ चाहिँ जान पाइएन तल।
हेलो सर, तल जाने कताबाट? तल आउनलाई कताबाट? ए यो ढोका रहेछ त, ढोका बन्द रहेछ, यो त बन्द जस्तो लाग्यो। ए माथि खाना पनि बस्ने ठाउँ पनि भयो। मान्छेहरू यो राम्रो छ। आरामै दाइ, अहिले चाहिँ स्विमिङ गर्ने हुँदैन होला होइन मान्छेहरू। यहाँ रेस्टुरेन्ट पनि छ राम्रो। फिल्म सुटिङ जस्तो लाग्यो मलाई, फिल्म सुटिङ गीतहरू सुटिङहरू हुन्छ होला होइन, त्यसको लागि मान्छेहरू यहाँ व्यस्त छ है। फिल्म सुटिङको सामानहरू पनि राखिरहेछ, अब राति सुटिङ होला। यस्तै दामी छ यहाँ। केही न केही फिल्म या गीत सुटिङ होला यहाँ, त्यसैको लागि मान्छेहरू आइरहेको जस्तो लाग्छ मलाई। ए यो रिभर साइडको स्विमिङ गर्ने ठाउँ हो। अब यहाँ चाहिँ यो चाहिँ कति 9 फिटको, उता 5 फिटको, 4 फिटको, अनि 2 फिट 3 फिट सबै छ। बच्चाहरूलाई नुहाउन मिल्ने सबै छ। यहाँ फिल्म सुटिङको जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले त्यो दाइसित सोध्नुपर्छ के फिल्म सुटिङ हुँदैछ या के गीत हो कि। यहाँ चाहिँ चट्ट घाममा बसेर त्यस्तै लाग्यो। के हो फिल्म सुटिङ हुँदै हो क्या? के फिल्म?
भिडियो भन्थ्यो, भिडियोको सुटिङ।
हजुर? ए भिडियो। को छ नि हिरो? को छ नि हिरो हिरोइन?
त्यस हिरो पनि कसो एकजना मात्रै हिरो त अहिले।
ए हिरो छैन? ए को हिरोइन नि?
त्यो कपडाको है के को गरिहाल्छ कि।
ए कपडाको एड, लङ्गाको?
लेहेङ्गाको। लेहेङ्गाहरू।
ए ल, यति राम्रो छ स्विमिङ पुल चाहिँ। गर्मीको बेला चाहिँ बच्चाहरूलाई पनि स्विमिङ गराउन मिल्छ। यो स्विमिङ पुल चाहिँ असाध्यै राम्रो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? हेर्नुहोस्, आउनुहोस् एकपटक होइन। राम्रो छ रिभर साइड स्प्रिङ होटल के भन्छ होइन, तर राम्रो छ। म अहिले काउन्टरमा गएर ऊहरू बनाउँछु, के अरे सोध्छु नि। माथिबाट पनि यहाँ फोटोसुटहरू, भिडियो सुटहरू, फिल्मको सुटिङहरू पनि हुन्छ। यहाँ भिड छ मान्छेहरूको खाना खाने। यहाँ चाहिँ बफे चलिरहेको छ। यहाँ टोइलेट पनि जान सकिन्छ। यहाँ यति राम्रो रिजर्भ रहेछ, यो पनि रिजर्भ। उता यो भयो।
फुड एन्ड ड्रिङ्क यो चाहिँ यहाँ तपाईँले यो हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ
त्यो गोलो घरमा एउटा जाकेट पठाएको सर त्यो। हजुर।
यो ल्यान्डहरू बेच्ने रहेछ, welcome back यो भनेर होइन। यो रिभर साइड स्प्रिङ रिसाेर्ट रहेछ, रिसाेर्ट होइन। ओके, यो चाहिँ सबभन्दा मलाई चाहिँ त्यो चाहिँ सही लाग्यो। Thank you. Snooker pool house पनि छ, पुल हाउस पनि हेर्न सकिन्छ। आहा, कति राम्रो butterfly, butterfly pool snooker house पनि छ। यहाँको बेला टाइम पास राम्ररी हुन्छ, शान्त छ।
त्यो चाबीको उयो लगिदिनु रे क्या, त्यो मिना दिदीले खोजिरहेको छ उता।
मलाई कार्ड लिनुहुन्छ? कार्ड लिउँ।
अँ, त्यो एकछिन लगिदिनु भनेको छ।
यस्तो रिजर्भेसनको लागि कि कहिले यहाँ यो नम्बरमा फोन गर्दा हुन्छ?
हजुर, हुन्छ।
धन्यवाद। को सामान छुटेछ यहाँ, के हो कपडा जस्तो लाग्यो। ए मलाई चाहिँ यसैमा स्टार्टिङ कहाँबाट गरे पनि इन्डिङ चाहिँ मलाई यो बुद्धको मूर्तिबाट र पानीको छङ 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 गर्ने आवाज। नमस्ते सबैजनालाई। यो बाटो पर्दा कुरिनटारमा आउनुभयो भनेपछि रिभर साइड स्प्रिङ होटलमा बस्नुहोला। म अरू डिटेलहरू एकछिन पठाउँछु। Thank you so much.